दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया बाई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काङ्ग्रेस विवाद समाधानको सूत्र कठिन, देउवाको चाल र इतरको प्रतिवेदनमा संस्थापनको दृष्टि केबाट। नेपाली काङ्ग्रेस अदालतका कारण औपचारिक विभाजन नपुगे पनि राजनीतिक रूपमा भने विभाजनको स्थिति बनेको छ। इतर पक्षले गरिरहेको राष्ट्रिय भेला, नेता र अभिव्यक्ति र अदालतमा चलिरहेको मुद्दाले पनि विवाद नयाँ मोड पुर्याएको छ। शेरबहादुर देउवा उपचारपछि नेपाल फर्किए। चुनादेवी स्थित सम्पर्क कार्यालयबाट सम्बोधन गर्दै तत्कालीन राजाले आफूलाई नसकेको स्मरण गराउँदै कसैले नसक्ने हुङ्कार दिए। त्यसपछि सक्रिय बनेका देउवाले शनिबार मात्रै पत्रकारलाई भेटे। उनले पत्रकारसँग भेटमा पार्टी एकताको विषय कोट्याए, विशेष महाधिवेशन सन्दर्भमा उठाए, जसमा उनले भनेका छन्, सम्पूर्ण रूपमा पार्टी एकता हुनुपर्छ। विशेष अधिवेशनको पक्षमा म थिइनँ, मैले मानेको पनि होइन। सर्वोच्च अदालतले काङ्ग्रेस विवादमा निस्सा दिएको अवस्थालाई केन्द्रमा राख्दै उनले थपेका छन्, त्यसको खिलाफमा हामीले मुद्दा दिएका छौँ। त्यसको पुनरावलोकन नभएसम्म धेरै बोल्नु हुँदैन। मलाई विश्वास छ त्यसमा न्याय मिल्छ अनि पार्टी एकता हुन्छ, तर काङ्ग्रेस एकता सम्भव छ प्रश्न र शङ्काहरू पनि उब्जिएका छन्। देउवा पक्षले राष्ट्रिय भेला मार्फत राजनीतिक सन्देश मात्रै दिएको छैन। यो पक्षले आफ्नो धारणा समेत सार्वजनिक गरेको छ। नेताहरूले विभिन्न प्रतिवेदन ल्याएका छन्, जसमा उनीहरूको भनाइले दर्शकवृन्द काङ्ग्रेस फुटको डिलमा पुगेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। इलामबाट ओलीको खुला चुनौती, अध्यक्षबाट हटाउन सक्ने भए हटाएर देखाउबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई अध्यक्ष पदबाट हटाएर देखाउन खुला चुनौती दिएका छन्। अध्यक्षलाई हटाउने पार्टी सदस्य छ कि छैन, इलाममा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीको भनाइरहेको छ। खुला चुनौती दिँदै उनले भनेका छन्, पार्टी अध्यक्ष हटाउने चिया मगाएको छ, चिया खाएको छ, अध्यक्ष हटाउने कहिले हो हटाउने, हटाइदेऊ न, ढिलो भयो भने त छिटो हटाऊ त। पार्टीभित्र अनुशासनहीनता र अराजकता देखा परेको भन्दै उनले ख्याल ठट्टामा अध्यक्ष हटाउने कुरा नगर्न चेतावनी दिएका छन्। ख्याल ख्याल जस्तो गरेर पार्टी अफिसको क्यान्टिनमा बसेर केही आवाराहरू अध्यक्ष हटाउने कुरा मानिलियौँ, ख्याल हो ठट्टा हो जस्तो गरेर उनको भनाइरहेको छ। अध्यक्षले जसले अध्यक्षबाट आफूले हटाउने भनिरहेको छ ऊ पार्टी सदस्य नै छ कि छैन भनेर पनि प्रश्न गरेका छन्। चिया पिएर गफ गर्दै पार्टी अध्यक्ष नहट्ने उनको भनाइ छ। उनी थप्छन्, के मजाक हो यस्तो? एमाले अध्यक्षबाट केपी शर्मा ओलीलाई हटाउने भनेर कतिपयले हस्ताक्षर अभियान नै सुरु गरेका छन्। यसप्रति पनि अध्यक्ष ओलीले रोष प्रकट गरेका छन्। उनले भनेका छन्, कोही हस्ताक्षर गर्दै हिँडेका छन् अध्यक्ष हटाउने भनेर, यस पछाडि केही दम छैन, केही छैन। उनले भनेका छन्, न पार्टीको तरिका न विधान। अस्ति महाधिवेशन भएको थियो, आफै पनि सही भए होला, पार्टी के गर्ने भनेर विधि र समय हुने उनले बताएका छन्। अध्यक्ष ओलीले भनेका छन्, जति बेला विरोधी शक्ति तीव्र प्रहार गरेको छ, हामीलाई झेल्नु मुस्किल भइरहेको छ, त्यति बेला नै सिङ्गो पार्टी एकजुट भएर एकताबद्ध भएर एकताबद्ध पार्टीले सामना गर्नुपर्ने, मुकाबला गर्नुपर्ने ठाउँमा यति बेला पार्टीभित्र अध्यक्ष हटाउँछु भनेको छ, के भनेको छ, अहिले यी सबै कुराहरू बेकार रहेको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, ओलीलाई झपट रावलको जवाब, पार्टी कसैको निजी कम्पनी होइन। नेकपा एमालेका नेता झपट रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई केही सिधा र वैचारिक प्रश्न गरेका छन्। ओलीले दिएको अभिव्यक्तिप्रति असन्तुष्ट जनाउँदै रावलले सामाजिक सञ्जाल मार्फत पार्टी बृहत्तर हितलाई ध्यानमा राखेर आफ्ना धारणा सार्वजनिक गरेको बताएका छन्। रावलले पार्टी क्यान्टिनमा बसेर चियाको चुस्कीसँगै वैचारिक बहस गर्ने कार्यकर्तालाई आवारा भन्ने प्रवृत्तिमाथि प्रश्न उठाएका छन्। उनले विगतमा ओली स्वयं पनि कार्यकर्तासँगै बसेर राजनीति र क्रान्तिका विषयमा छलफल गर्ने गरेको स्मरण गराउँदै त्यस्ता बहसले कसरी आवारा प्रवृत्ति भन्न मिल्छ भन्दै प्रश्न गरेका छन्। पार्टी क्यान्टिन चियाको चुस्कीसँगै वैचारिक मन्थन गर्ने निष्ठावान कार्यकर्ताहरूलाई आवाराको उपमा दिइरहँदा इतिहासले प्रश्न गरिरहेको छ, रावलले लेखेका छन्। नेतृत्व परिवर्तन माग गर्नेलाई अराजक भन्नु कुन मार्क्सवादी सिद्धान्तभित्र पर्छ भन्दै रावलले ओलीलाई कडा झापड हानेका छन्। आफू विगतमा नेतृत्व परिवर्तन माग र सङ्घर्ष गर्दै वर्तमान नेतृत्व पुगेको स्मरण गराउँदै उनले हिजो आफूले गर्दा न्यायोचित हुने माग आज अरूले गर्दा अराजक हुने दोहोरो मापदण्ड किन भन्दै प्रश्न गरेका छन्। त्यस्तै पार्टी सुधार रूपान्तरणको आवाज उठाउनेहरूलाई पार्टी छोडेर जाऊ भन्नु गैर जिम्मेवारी अभिव्यक्ति भएको रावलको टिप्पणी रहेको छ। यो पार्टी कसैको निजी कम्पनी वा प्राइभेट लिमिटेड होइन, हजारौँ शहीदको रगत, लाखौँ कार्यकर्ता पसिना र बलिदानले उभिएको साझा घर हो, उनले भनेका छन्। रावलले पार्टीभित्र अवसर र जिम्मेवारीको विषयमा पनि नेतृत्वसँग आत्मसमीक्षाको माग गरेका छन्। साथै दर्शकवृन्द, नेतृत्वसँग आत्मसमीक्षा माग गरेका छन्। अरू नेताहरूले पटक पटक अवसर पाएको वा मैले नै बनाइदिएको भनेर अवमूल्य गर्ने, तर आफ्नै हकमा त्यस्तो मापदण्ड लागू नहुने हो भने त्यसको आधार के हो भन्दै उनले कडा प्रश्न गरेका छन्। रावलले आफूले उठाएको प्रश्न कुनै व्यक्ति विशेष विरुद्धको व्यक्तिगत आक्रोश वा पूर्वाग्रह नभएको बताएका छन्। पार्टी सही दिशामा अघि बढाउन, आन्तरिक लोकतन्त्र जीवित राख्न र वैचारिक मन्थनलाई ऊर्जा दिन आफूले सचेत र जिम्मेवारी कार्यकर्ताको हैसियतमा प्रश्न उठाएको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको चीन भ्रमणको मिति फेरि सरेको छ। यस अघि अगस्त दोस्रो साताका लागि तयारी गरिरहेको भनिएको भ्रमण अब सेप्टेम्बरको दोस्रो सातातिर धकेलिएको छ। आन्तरिक तयारी चिनिया पक्षसँग सामान्य भ्रमण स्वरूप लिएर भइरहेको गृह कार्यका कारण भ्रमणको मिति सारिएको बताइएको छ। तर यसको पछाडि केवल प्राविधिक तयारी मात्र छैन, भ्रमण क्रममा कस्तो तहको राजनीतिक भेटघाट हुने भन्ने विषय पनि महत्त्वपूर्ण देखिन्छ। राजसभाका लागि लामिछाने चीन भ्रमण सामान्य विदेश भ्रमणभन्दा बढी राजनीतिक अर्थ बोकेको छ। नेपालमा राजसभाको सरकार बनेपछि लामिछाने पहिलोपटक गरेको भारत भ्रमण उनको आगामी चीन भ्रमणका लागि एक प्रकारको मापदण्ड समेत तय गरिएको छ। भारतमा भारतीय जनता पार्टीको निमन्त्रणा पुगेका लामिछानेले प्रधानमन्त्री नरेन्द्र मोदीसहित उच्च राजनीतिक नेतृत्वसँग भेटवार्ता गरेको छ। औपचारिक स्वागतदेखि उच्चस्तरीय भेटघाटसम्मको वातावरण उक्त भ्रमणलाई राजनीतिक रूपमा निकै महत्त्व दिएको थियो। त्यसैले चीन भ्रमणमा पनि लामिछाने त्यस्तै स्तरको राजनीतिक भेटघाट स्वागतको अपेक्षा रहेको देखिन्छ। तर चीनको राजनीतिक संरचना कूटनीतिक शैली भारतभन्दा फरक छ। यही कारण लामिछानेले भारतमा पाएको जस्तै हाई प्रोफाइल भ्रमण चीनमा दोहोर्याउने सहज भने देखिएको छैन। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भारतीय स्थल सेना अध्यक्ष प्रधान सेनापति धीरज सेठ 4 दिने औपचारिक भ्रमणका लागि आइतबार नेपाल आउँदैछन्। नेपाली सेना प्रधान सेनापति अशोक राज सिग्देल निमन्त्रणा सेठ आइतबार अपराह्न काठमाडौँ आइपुग्ने कार्यक्रम रहेको छ। भ्रमण क्रममा सोमबार राष्ट्रपति कार्यालय विशेष समारोह आयोजना गरी राष्ट्रपति एवं नेपाली सेनाको परमाधिपति रामचन्द्र पौडेल भारतीय प्रधान सेनापति सेठले नेपाली सेनाको महारथीको दर्जनीय चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको नेपाली सेना प्रवक्ता राजाराम बस्नेतले जानकारी दिएका छन्। सोही दिन नेपाली प्रधान सेनापति सिग्देल र भारतीय प्रधान सेनापति सेठबीच जङ्गी अड्डामा दुईपक्षीय भेटवार्ता तथा छलफल हुने कार्यक्रम छ। भेटवार्ता दुई देशका सेनाबीचको सहकार्य, आपसी सम्बन्ध तथा सैन्य सहयोगको विविध विषयमा छलफल हुने अपेक्षा गरिएको छ। दर्शकवृन्द, नेपाल र भारतबीचको सैन्य सम्बन्ध लामो समयदेखि कायम रहेको घनिष्ठ तथा ऐतिहासिक सम्बन्धका रूपमा लिइन्छ। दुवै देशका सेनाबीच उच्चस्तरीय भ्रमण, संयुक्त सैन्य अभ्यास, तालिम तथा अनुभव आदान प्रदान हुँदै आएको छ। विशेष गरी नेपाल र भारतका सेना प्रमुख एक अर्काको सेनाको मानार्थ महारथीको पदवी प्रदान गर्ने परम्पराले दुई देशबीचको विशिष्ट सैन्य सम्बन्धलाई प्रतिबिम्बित गर्दै आइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। विगत केही महिना अघिदेखि बजारमा खाना पकाउने एलपी ग्यासको चरम अभाव भएसँगै काठमाडौँ उपत्यका विभिन्न बिक्री केन्द्रमा ग्यास लिन उपभोक्ताको भिड लागेको छ। नेपाल आयल निगमले अत्यावश्यक उपभोक्ता लक्षित गर्दै आइतबार पनि उपत्यकाका 7 स्थानहरू टेकु स्थित निगमको परिसर, पशु सेवा शाखा, चपली बुढानीलकण्ठ, राधास्वामी परिसर, किर्तिपुर नयाँ बजार, जुडो हल परिसर, तारकेश्वर नगरपालिका परिसर, चन्द्रगिरी नगरपालिका कार्यालय र राष्ट्रिय छ्यारो केन्द्र ठिमीबाट विभिन्न ब्रान्डका ग्यास सिलिन्डर बिक्री वितरण गर्दै आएको छ। यसअघि हिजो शनिबार निगमले आफ्नो कार्यालय टेकु परिसरसहित विभिन्न 5 बिक्री केन्द्रबाट 6802वटा सिलिन्डर उपभोक्ताले बिक्री गरेको थियो। केही ब्रान्डका सिलिन्डर अपुग भएपछि लाइन बसे उपभोक्ताले कुपन मार्फत अर्को दिन अर्थात् आज प्राथमिकता राखी ग्यास उपलब्ध गराउने व्यवस्था निगमले गरेको छ। दर्शकवृन्द, निगमले ग्यास नियमित रूपमा आयात भइरहेको र उद्योगीहरूले आफ्ना विक्रेता मार्फत पनि बिक्री वितरण गरिरहेको बताए पनि बजारमा नै चरम अभाव कायम रहेको छ। विक्रेता ग्यास प्राप्त गर्न नसकेका उपभोक्ता नागरिकता वा राष्ट्रिय परिचय पत्रसहित तोकिएको बिक्री केन्द्रमा ग्यास खरिद गर्न सक्ने व्यवस्था निगमले गरेको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। पछिल्लो समय संसदमा हाजिरी गरेर टाप खस्ने सूचीमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सांसदहरू बढी देखिन थालेपछि मुख्य सचेतक कविन्द्र बुलाकोटले हाजिरी विश्लेषण गर्न आफ्ना सचेतकलाई निर्देशन दिएका छन्। प्रतिनिधिसभा राजसभाको दुई तिहाई नजिक अर्थात् 182 सभामुख बाहेक सिट रहेको छ।
तर गणपूरक सङ्ख्या 1/4 25% सांसदहरू उपस्थित नहुँदा सांसद बैठक नै प्रभावित हुन थालेपछि बुर्लाकोटले संसद सचिवालयबाट हाजिरी झिकाई विश्लेषण गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न सचेतक प्रकाश चन्द्र परियार र कान्ति शिखा धिताललाई निर्देशन दिएका छन्। पछिल्लो समय संसदमा अपेक्षित उपस्थित नभएको बैठकमा सुरुमा उपस्थित भए पनि बीचमा सांसद छोडेर जाने क्रम बाक्लिँदै गइरहेको र यसबाट सांसद गरिमा कमजोर हुँदै जाने देखिएकाले बैठक उपस्थित हाजिरी सांसद सचिवालय झिकाई विश्लेषण गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न संसदीय दलका सचेतक प्रकाश चन्द्र परियार र कान्ति शिखा धिताललाई जिम्मेवारी दिएको छ, निर्देशनमा भनिएको छ। दर्शकवृन्द, निर्देशनमा असार 30 र 31 तथा साउन 14, 18 र 22 गतेको हाजिरी विश्लेषण गर्न भनिएको छ। अहिले राजसभाको नेतृत्वमा शक्तिशाली सरकार रहेको छ।